नि हैन, मान्छेलाई कति बेला दशा लाग्छ थाहा हुँदैन। सबैले आफ्नो आफ्नो ठाउँमा आफू आफूले गरी खानुपर्ने हुन्छ। म पनि गइसकेको छोरी चेली हो, मेरो पनि चित्त दुख्छ, मेरो पनि मन दुख्छ।
चिनेको छैनस्? होइन, योसँग मैले राम्रो कुरा गर्दा गर्दा किन निङ खोज त? छाडे आइमे अरे, मैले तँलाई के भनेको थिएँ?
मैले हात लाउनु नै मेरो गल्ती भयो कि
म त डराउँदिनँ, म गल्ती गर्दिनँ पनि, डराउँदिनँ पनि, मेरो कुरा काट्नेलाई म छोड्दिनँ पनि। इज्जतको कुरा गर्छिस्? राम्रो कुरा गर्दा गर्दै बाबु आमाको नाम लिँदो रहेछ है। यसले किन आरिस गरेको? म आफ्नो दुःख गरेको छु भन्दा यसलाई
सबै मान्छेको सोच एउटै हुँदैन नि त। सबै मान्छेहरूले कतिसम्म कतिसम्म गर्छ। प्रमुख लागि गयो, मैले पनि हान्दै गएँ, गल्ती मेरो त्यसमै भयो। मैले माफ साग पनि मागेँ, किनभने गल्ती भएकै हो, आफ्नो आफन्तमा हुन्छ, उनीहरूले पनि त्यस्तो भन्नु नहुने।
तेरो इज्जत छ भने यसले कण्ड पछाडि कण्ड पछाडि कुरा काटेर लु लु छिना न, लु छिना, लु छिना त। दुनियाँ भाता नि अस्ति पनि कुरा लाएर साला घरमा झगडा गराइदियो, अहिले पनि के अरे इज्जतको कुरा गरेको अरे? इज्जतको कुरा कसलाई गरेको? बाबुआमा के अरे? तपाईँहरू बिचमा हाम्रो बाबुआमालाई किन लिएको? के को इज्जतको कुरा गरेको भन्नु न? के को इज्जतको कुरा गरेको तपाईँले? के कसलाई मुख लागेको? छाडे आइमे अरे, मैले तँलाई के भनेको थिएँ? मैले तँलाई के भनेको थिएँ भनेको थिएँ? मैले तँलाई के भनेको थिएँ? मैले तँलाई के भनेको थिएँ रे? मैले राम्रो भन्दा भन्दा किन मुख लागिस्? होइन भन्नु सक्दैनस् किन? त्यो इज्जत नभएको मान्छे भनिस् त, हँ? तेरो र मेरो झगडामा मेरो बाबाको नाम लिन्छस् अरे? तर इज्जतको कुरा गर्छिस्? इज्जतको कुरा गर्छिस् तैँले?
नगर नानी, नगर नगर नानी, यहाँ त मलाई यहाँ मारिस् नि त।
हँ? तैँले कोसँग इज्जतको कुरा गरेको? होइन, राम्रो मुखले भनेको मैले फुपू इज्जतको कुरा यसले किन गर्यो?
त्यही त
हँ? इज्जतको कुरा किन गर्यो नि त अनि यसले? मैले भने दुईजनामा एकजनाले इज्जतको कुरा गरिस् त? हँ? तैँले इज्जतको कुरा किन गरिस् भन्न?
नगर
त म त्यसै त कहाँ छोड्छु त? राम्रो कुरा गर्दा गर्दै बाबु आमाको नाम लिँदो रहेछ है। मेरो बाबु आमाले तेरो के खाइदिएको छ?
नगर।
होइन, योसँग मैले राम्रो कुरा गर्दा गर्दा किन निङ खोज त? मैले अस्ति पनि भनेको त्यसमा तिमीहरूले किन आरिस गरेको? म आफ्नो दुःख गरेको छु भन्दा यसले अहिले के भन्यो? तेरो इज्जत छ भने अगाडि बोल्नु सक्छ? कण्ड पछाडि कण्ड पछाडि कुरा काटेर मासालाई भेट्ला नि तर फेरि बहिनी याद गर तेरो। लु त छिना त, लु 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 छिना न, लु छिना, लु छिना त, लु छिना त।
मलाई पो म उयो गर्दैछ रानीले त त्यसो
तेरो लाज शरम पचेको, अर्काको कुरा काट्ने, अर्काको यो गर्ने, तँलाई लाज लाग्दैन तँलाई?
मारिस् नि।
बोला बोला ले यहाँ तेरो पुलिसले डराउँछु, तेरो पुलिसले यहाँ डराउँछु, तँलाई पुलिसले यहाँ डराउँछु। किन नि खोज त यो? किन कुरा काट्यो त यो?
अनि मर्छस् त म त्यसो
अगाडि आएर बोल्नु सक्नुपर्छ। छोड्नु। राम्रो कुरा गर्दा साला अर्काको कुरा काटेर अर्काको यो गरेर त्यत्तिकै बस्नु सक्छु भनेर पछारिदिन्छु मलाई। दुनियाँ भाता नि अस्ति पनि कुरा लाएर साला घरमा झगडा गराइदियो, अहिले पनि कुरा गर्दो रहेछ।
हिँड हिँड हिँड, छोडिदियो, छोड भयो, छोडिदियो, हिँड हिँड
यसलाई त म राम्रो कुरा गर्दा गर्दै जहिले अर्काको कुरा काटेको छ, अर्कालाई बजाउने जुदाउने गरेको छ, यसले मलाई हेपेको जहिले अनि कुरा काट्यो अनि मेरो बाबुआमाको नाम लिँदो रहेछ है।
हिँड, भयो क्या, छोडिदियो, हिँड न घर भएन।
चिनेको छैन होला तँलाई त म त। होइन, अस्तिदेखि मैले सम्झाएको, कसले भनेको भनेर सोधेको, एकैचोटि इज्जत, तेरो इज्जत छ अरे, त्यसको भएको मासालाई इज्जत अनि कम्ता आरिस गर्छ यो। अस्तिदेखि निङ खोजेको यो मान्छेले एकैचोटि मुख छोड्छ यार मलाई। मलाई किन कुकुर्नी भनेको? तपाईँको मैले के खाइदिएको छु भनेको? एकैचोटि बाबु आमासँग खै के। साथीहरू, अघि मैले त्यो कुटेको भिडियो जुन मलाई मेरो अगाडि कुरा काट्ने, मेरो कुरा काट्ने मान्छे आफू के टेन्सनमा हिँडिरहेको हुन्छ, कति प्रेसर छ मलाई, घरि कमेन्टमा आएर भुकेको छ, कुरा काटेको छ, घरि त्यहाँ गएर कुरा काटेको छ, घरि त्यहाँ गएर कुरा काटेको छ, यो फलाना यस्तो, यो ढिस्काना यस्तो भनेको छ, अगाडि आएर बोल्नु सक्छ त? अनि अहिले पुलिस बोलाउने रे, गाउँ समाज भेला पार्ने रे, ल पार। तेरो पहिले मान्छे भएर नि बोली सुधार्नुपर्छ मान्छेलाई, त्यसै यसै त्यसै भन्दै तँलाई त्यत्तिकै राख्छ, चुप लागेर सहेर बस्छ, सहने कुरा सहन्छ मान्छेले, बुझिस् नि? साला तेरो म अझ इज्जत र बेइज्जतको कुरा गर्दो रहेछ। मेरो ठाउँमा मेरो इज्जत छ, तेरो ठाउँमा तेरो इज्जत छ। बोला, तेरो माइतीहरू पनि बोलाउँछु भनेको थिएँ, यहाँ बोला। साला आफ्नो दुःख खानुपर्छ। म त एक दिन यहाँ पाहुना जस्तो भएर आएको मान्छे हो, मेरो घरमा आएर म गरेर खाइराखेको छु, तँलाई आरिस किन लाग्यो? प्यार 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 च्याङ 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 गर्दो रहेछ। सजिलो मान्छे भयो, मान्छेले त्यसै हात लाउँदैन क्या मान्छेलाई, होइन? मान्छेलाई त्यसै रिस उठ्दैन क्या मान्छेलाई। जो मान्छेलाई नि सर्पलाई ढस्नु गयो भने नि कस्तो हुन्छ?
साला चिनेको छैन, बोलाओस्। म त डराउँदिनँ, म त डराउँदिनँ, म गल्ती गर्दिनँ पनि, डराउँदिनँ पनि, मेरो कुरा काट्नेलाई म छोड्दिनँ पनि। कमेन्ट पनि गरेर कुकुनी सुकुनी भने ठिक छ, तर मैले सोध्नु त पाउँछु नि त। अनि अस्ति सोद्धा सोध्दै पनि ब्लक गर्यो, कसम सत्य खा किरिया खा, मैले भनेको छु नि उनीहरूकै आइडीबाट कमेन्ट आइरहेछ। अनि मलाई कसम खा किरिया खा, मैले गरेको हो भने भन, यो भन त्यो भन, बेइज्जती इज्जत नभएको मान्छे, तेरो इज्जत कहिले थियो, तँ बेइज्जती भन्दो रहेछ है। त्यसको मुखसुक वारपार हुने गरी साला त्यसको इज्जत भएको, मेरो कुरा काट्ने साला, अर्काको कुरा नकाटी खाना नपस्ने। अलिकति हुन्छ नि छोरी मान्छे भइसक्यो किलकिले राख्नुपर्छ, किलकिले। जहिले हाम्रो घरमा आएको छ, घर झगडा गराइदिएको छ, घरि कुरा लगाएको छ, घरि यताको कुरा उता, उताको कुरा यता गरेको छ, मान्छे उचालेको छ, मान्छे पछारेको छ। अझ गाउँ समाजहरूलाई पार्छ अरे पार, तेरो समाजले पनि सोध्छ होला नि त पहिलोचोटि त के भएको के कारणले भनेर। त्यसै कुरा नकाटी मान्छेको कुटे खाइन्छ? इज्जत बेइज्जत बाबुआमाको कुरा निकालेपछि अनि मलाई रिस उठेको। साथीहरू, मान्छे के प्रेसरमा छ, के टर्चरमा छ, के पीडामा छ हैन? ल्याओस्, को को ल्याउँदो रहेछ त्यसको, मेरो माइती ल्याएर कुटाउँछु भन्दै त ल्याओस्, कुटाओस्, मलाई छोएर देखाओस्। माइती ल्याउँछ कि गाउँ समाज भेला पार्छ कि पुलिस केसै गर्छ, गरोस्। मान्छे भइसकेपछि अलिकति इज्जतको अलिकति हुन्छ नि, मान्छे भइसकेपछि अलिकति छोरी मान्छे भइसकेपछि अलिकति बोल्ने ठाउँमा बोल्नुपर्छ। उनीहरूले उनीहरूको ठाउँमा दुःख गरेको छु, मैले मेरो ठाउँमा दुःख गरेको छु, किन प्यार प्यार गर्नु पर्यो? मासलाहरू ल्याओस्, टढाउनेवालामा छुइनँ। अब भाउजू, मैले होइन सुरुमा यही यो डिलमा बसेर कुरा गरेको हो कि होइन त्यसलाई?
हो।
अनि अगाडि नै मुख छोडे कि छोडेन मलाई?
मुख छोडेको।
त्यत्तिकै मान्छेले कुट्नु जान्छ? कुरा काट्ने खुट्टा तान्ने त धेरै हुन्छ ल बुझे, मुखी अगाडि त यस्तो त त्यस्तो भन्दा को चुप्प लागेर बस्छ?
साथीहरू गुड मर्निङ। उसले चाहिँ गाउँ समाज भेला पारिसकेको छ, अब मलाई बोलाउनु आउँछ होला, जानुपर्ने हुन्छ। मान्छे कुटेपछि जानै पर्यो। दुई पक्षी कुरा हुन्छ होला नि त, दुई पक्षी कुरा हुन्छ, त्यसपछि कसको पहिलो गल्ती त्यो पनि त हुन्छ नि त। मान्छेलाई त्यसै जे पायो त्यो भन्दा कसले चाहिँ सहेर बसिरहन्छ होइन? मेरो पनि मन हो, मलाई पनि चित्त दुख्छ, आफ्नो कमाइ खानुपर्ने परेको छ, मलाई त डर लाग्दैन, कहिले उज्यालो हुन्छ भएको थियो होइन। ल अब हेर्दै गर्नु होला साथीहरू।
त्यो बनाउनु हुनाले त्यो चित्त मान्जा माछ यो भनेको
खाना खाएर गइहाल्ने।
पनि छौ के के गर्ने कसो गर्ने।
साथीहरू समाज पनि बटुल्यो अनि गल्ती मेरो भएकै हो, मैले हात लाउनु गएँ, उसले मुख छाडेर होइन। अनि समाज पनि बटुल्यो अनि त्यसपछि समाजहरूले पनि कुरा गर्नुभयो, समाजको अगाडि मैले माफ पनि मागेँ। गल्ती मेरो केमा देखियो भने मैले हात लाउनु नै मैले हात लाउनु नै मेरो गल्ती भयो, किनभने यस्तो हो नि त, म फेरि सहन सक्दिनँ, मलाई नराम्रो भन्नेहरूलाई सहनै सक्दिनँ क्या, मेरो हात अगाडि गइ नै हाल्छ। अनि अब गाउँ समाजले के भन्यो भने अब मैले हिजो हान्दाखेरि अब अलिअलि लागेको थियो, त्यो उपचार गरिदिनु पर्ने भयो साथीहरू, अनि भिडियो एक्सरे यताउति गरिदिनु पर्ने भयो, अनि सुन अलिअलि किचेको रहेछ त्यो पनि बनाइदिनु पर्ने भयो, अनि माफी पनि मागियो। यस्तै हो, आफ्नाले नै बिगार्छ भनेको यस्तै हो साथीहरू होइन। अब कति बेला यसलाई फसाउँ के गरौँ भन्ने हुन्छ नि त मान्छेहरूमा, सबै मान्छेको सोच एउटै हुँदैन नि त, सबै मान्छेहरूले कतिसम्म कतिसम्म गर्छ आफ्नै गाउँ समाजमा अब चलिआएको। त्यही भएर मलाई यो घरमा आउनु पनि मन लाग्दैन। अब घरमा आएपछि 100 जनाको 100वटा मुख हुन्छ, हरेक कुराहरू सुन्नुपर्ने हुन्छ। त्यही भएर मलाई यो मेरो पास्टको कुराहरू लिएर मेरो माइती अब माइती मेरो आफ्नै घरको माइतीहरू भन्दा पनि अब गाउँको माइतीहरूले अब हुन्छ नि त, हरेक कुराहरू पास्टको कुरा लिएर उनीहरूको टाउको दुख्छ होइन। अनि अब मुख लागि गयो, मैले पनि हान्दै गएँ, गल्ती मेरो त्यसमै भयो, मैले माफ साक पनि मागेँ, मिल्यो पनि। अब म माफै नदिने केस चलाउने भन्दै थियो, केस चलाए पनि म चल्थेँ होइन, किनभने गल्ती भएकै हो, आफ्नो आफन्तमा हुन्छ, उनीहरूले पनि त्यस्तो भन्नु नहुने मैले पनि त्यसरी उनीहरूलाई मुख छानु पनि नहुने, हात छानु पनि नहुने, उनीहरूले पनि मलाई मुख छानु नहुने। जे जस्तो भयो भने म पनि गइसकेको छोरी चेली हो, म आफ्नो ठाउँमा आफूले दुःख गरेको छु, उनीहरूले उनीहरूको ठाउँमा दुःख गरेको छ हैन। अब त्यही विषयमा लिएर चाहिँ अब अहिले अब रेडी भएर फिल्म जानुपर्ने भएको छ, किनभने सबै उनीहरूको हेरिदिनु पर्ने भयो, मैले यो गरिदिनु पर्ने त्यो गरिदिनु पर्ने। अब उनीहरूको अलिअलि सुन यसो किचेको रहेछ, त्यसलाई पनि थपेर बनाइदिनु पर्ने अरे। अनि अब हुन्छ नि त, अब त्यही त हो नि, मान्छेलाई छुयो कि त अब छुइपासो लागि गयो कि। अनि अब यतातिर यतातिर दागहरू थियो, तिनीहरू सबैको अब उपचार गरिदिनु पर्ने अरे, के कस्तो हुन्छ अब हुन्छ नि त। अब जे जस्तो भए पनि अब मैले हात लाउनु चाहिँ नहुने हो, रिसको झोकमा लगाइहालेँ, किनभने म अरूको कुरा काट्दिनँ पनि, मेरो कुरा काट्नेलाई म छोड्दिनँ पनि, मलाई नराम्रो भन्नेलाई म छोड्दिनँ पनि, त्यस्तै खालको छु म। मेरो ह्याबिटै यस्तो छ कि म मेरो मनमा पाप पनि छैन, म पताङ पुतुङ बोलिहाल्छु। तर अब ठिकै छ नि त, सकियो, हामी बिच हाम्रो सम्बन्ध सकियो। अब जे जति गर्नु थियो माइतीहरू, अब मेरो एउटा भएको माइती विदेशमा छ, अब दाइले त भन्छ नि अब त्यसरी फसाउनु खोज्दा किन सहेको, समाजले पनि दुई पक्षको कुरा सुन्नु पर्थ्यो, त्यस्तो कुराहरू गर्छ, ठिकै छ नि त। अब सम्बन्ध सकियो नि त, सबै गरिदिने मेरो त्यो कर्तव्य नै हो। मैले हातलाई लाउनु नलाउनु लगाइहालेँ, गरिदिनु नगरिदिनु गरिदिइहालेँ। मलाई पनि मेरै प्रेसर थियो, मेरै टेन्सन थियो, उनीहरू त्यही माथि आएर मलाई भएको नभएको यताउति गरेर अब अहिले यस्तो यस्तो आरोप लाएर यताउति गरिसकेपछि मैले पनि गरिदिनु पर्ने हुन्छ। मैले नाम पनि खुलाएको छुइनँ, मैले भिडियो पोस्ट गर्दैछु, किनभने यो मेरो पर्सनल आइडी हो, मैले मेरो भिडियो पोस्ट गर्न पाउँछु। उनीहरूको त्यहाँ नाम पनि खुलेको छैन, उनीहरूको फोटो पनि छैन, उनीहरूको बोली वचन, उनीहरू बोलेको एक शब्द बोलेको पनि छैन। सबै मैले चाहिँ यो मेरो पर्सनल कुरा हो, किनभने म घरमा आउँछु, मेरो माइती छ, मेरो बाउ छ, बाउलाई भेट्न आउँछु। अब त्यही त हो नि होइन, मान्छेलाई कति बेला दशा लाग्छ थाहा हुँदैन, मान्छेलाई के हुन्छ थाहा हुँदैन। मलाई यो समाज, गाउँ समाज भयो, अनि यो आफ्नो आफन्तहरूको अगाडि आँसु देखाउनु पनि आउँदैन, मलाई देखाउनु पनि छैन। म आफ्नो लागि आफै लडेर हिँडेको मान्छे, अब कति बेला योसँग निङ खोजौँ र कति बेला यसले मलाई छुन्छ र कति बेला मैले यसलाई फसाउँ भन्ने खालको मान्छेहरू पनि हुन्छ धेरै नै होइन। त्यही हो साथीहरू, अब हुनु नहुनु भइगयो, मैले हात छाडिहालेँ। अब गाउँ समाजले त्यही त हो नि, गाउँ समाजको अगाडि माफ माग पनि भनिहाल्यो, मैले माफ पनि मागेँ। अब सबैभन्दा ठुलो कुरा भनेको माफ माग्नु नै त हो, गल्तीको महसुस गर्नु नै त हो। अब मुखै अगाडि आएपछि कसैले छोड्छ त? मुखै अगाडि भनेपछि कसैले पनि छोड्दैन नि त साथीहरू। गल्ती मबाट भएकै हो, मैले पनि हात नलाउनु थियो लगाइहालेँ। अब ठिकै छ नि त, सबैले आफ्नो आफ्नो ठाउँमा आफू आफूले गरी खानुपर्ने हुन्छ। म पनि गइसकेको छोरी चेली हो, मेरो पनि चित्त दुख्छ, मेरो पनि मन दुख्छ। उनीहरूले के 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 भन्दाखेरि म देउता होइन नि त, उनीहरूले जे पाए त्यही आरोप लाउँदाखेरि, जे पाए त्यही भन्दाखेरि सहने खालको मान्छे पनि होइन। त्यसैले मेरो हात गइगयो, अब उपचार गर्नुपर्ने भयो होइन साथीहरू। त्यही छ हौ, अब दशा कति बेला मान्छेलाई कति बेला लाग्छ भन्ने थाहा हुँदैन। अनि अब त्यही त हो, गाउँ समाज भनेको अब गाउँ समाज नै हो। अब बोल्ने पक्ष हात लगाएपछि उनीहरूको पनि बोल्ने पक्ष हुँदैन, गल्ती मेरै देख्छ होइन। अनि त्यही हो, अब उपचार गर्नु जाँदैछु साथीहरू। अनि भिडियो एक्सरेहरू गरिदिनु पर्ने रे, उनीहरूको सुनहरू किचेको छ अरे बनाइदिनु पर्ने रे। ल, अनि छोराको विषयमा चाहिँ छोरा भेट्नु चाहिँ अब अझै एक महिना कुर भन्ने खालको कुराहरू गर्यो। अनि पुलिससँग कुरा पनि भयो मेरो, हरेक भयो होइन। अब छोरा त्यहीँ भएको भए चाहिँ छोरालाई भेन लगेर लिन पनि जान्थ्यो होला, तर छोरा यहाँ छैन, झापामा छ ककाभित्र। अनि त्यही भएर म अब मेरो उता विदेशको प्रोसेस पनि हुँदै थियो नि त साथीहरू। अब एक महिना पनि लागेको थिएन, अस्ति मेडिकल सेडिकल गरेर आएको, किनभने म चाहिँ घुम्न जान लागेको थिएँ कि। अनि त्यता पनि बोलाइराखेको छ मेरो यो अब शुक्रबार के हुन्छ भनेर बोलाइराख्नु भएको छ। त्यही भएर म चाहिँ अब काठमाडौँ पनि फर्किहाल्नु पर्ने हुन्छ, मेरो पनि धेरै टाइम छैन। अनि अब यति धेरै हङ्गामा मचेपछि मलाई गाउँमा पनि बस्नु मन लाग्दैन नि त। अब बाउ पनि छैन, बाउ पनि 2-4 दिन भयो जानुभएको, अब आउनु कतिखेर कहिले आउनुहुन्छ, म आएर मात्रै काठमाडौँ जा भन्ने खालको कुरा गर्नुभएको थियो। अब बुवालाई पनि नभेटी जान्छु म, किनभने मलाई गाउँमा बस्नु मनै छैन, घरमा बस्नु मनै छैन। म हुन त मेरो घर आएको हो, थाहा छ, म बुझ्छु, तर अब हाम्रो यो हुन्छ नि त गाउँ समाज, आफ्नो आफन्तहरूले कहिले पनि यस्तो कुराहरू बुझ्दैन। अब पीडामाथि पीडा दिने भनेकै हुन्छ नि त, अब अरूको उन्नति प्रगति हेर्नु नसक्ने भनेकै आफन्त आफ्नो मान्छेहरू हुन्छ। मलाई अब चाहिँ सम्बन्ध टुट्यो नै, मरिगए पनि उनीहरूले मलाई यस्तो त्यस्तो भन्नु नबोलाओस्, मैले पनि बोलाउनु नपरोस्, भगवान्सँग यही छ।
जिन्दगीमा मलाई तिनीहरू चाहिएको पनि थिएन र तिनीहरूलाई म पनि चाहिएको थिएन। अब बीचबीचमा हानाहानै भइगयो होइन। अनि अब कुरा निक्ल्यो त अब त्यसमा अब जे जस्तो भने मेरो गल्ती निक्ल्यो नि त। अब मैले मान्छे कुट्नु नहुने हो, म डन त होइन, तर पनि अगाडि आएर मुखमै आएर मान्छेलाई भन्यो भने जसलाई पनि रिस उठ्छ होइन। अब पहिले अब काठमाडौँको ठाउँतिर पो कसले कसलाई कुट्यो कसले कसलाई कुट्यो त्यो कसैको पनि मतलब हुँदैन, उनीहरू आफ्नो आफ्नो मिल्छ। अब यहाँ भनेको त गाउँ समाज भनेको त गाउँ समाजको अनुसार चल्नु पर्यो, उनीहरूले के भन्छ त्यही मान्नु पर्यो, उनीहरूले के गर्छ त्यही गर्नु पर्यो होइन। त्यही हो। अनि अब गएर सबै गरिदिनु पर्ने हुन्छ, एक्लै जान्छु आफै गर्छु भन्ने कुरा गरेको थियो। अब बिल तिर्ने त म हो, म सबैको मै लान्छु मै गर्छु, जे जस्तो भए पनि माफी मागेँ मैले होइन। अब हाम्रो घरकाहरू पनि थिएन, मम्मी पनि घाँसमा गएको छ, बुवा पनि आउनु भएको थिएन। अब समाजमा पनि दुई पक्ष कुरा हुनुपर्ने हो, तर त्यहाँ चाहिँ एक पक्ष मात्रै कुरा भयो। अब किनभने मैले हात लाउनु नै गल्ती भयो भन्ने मात्रै भयो सबैलाई होइन, सबैको मुखमा त्यही मात्र भयो क्या। आफन्त भनेको आफ्नो मान्छेहरू भनेको चाहिँदाखेरि कोही पनि आफ्नो हुँदैन क्या। मैले यति कुरा चाहिँ बुझेरै हो पहिलेदेखि नै। मलाई खासै गाउँ पनि आउनु मन लाग्दैन, ठाउँ पनि होइन। अब जे जस्तो गर्नु नगर्नु मैले गल्ती गरिहालेँ, मैले भिडियोबाट पनि माफ मागेँ होइन। अब गर्नु नगर्नु गल्ती गरिहालेँ। अब चाहिँ यति भन्छु कि म उपचार गरिदिन्छु, उसको सुनहरू सबै बनाइदिन्छु। अबदेखि चाहिँ हाम्रो सम्बन्ध सकियो, दाइले पनि त्यही भनिरहेको थियो, हाम्रो सम्बन्ध सकियो, हाम्रो फ्यामिलीबाटको उहाँहरूको फ्यामिलीहरूको सम्बन्ध सकियो। अब कसैले पनि किचकिच गनगन पनि नगरोस्, कसैले पनि पछिसम्म यो कुराहरू पनि ननिक्लोस्। निक्ल्यो भने चाहिँ म पनि त्यसो छोड्नेवाला छैन। अब गल्ती मेरो भएकै हो, मैले गल्तीको महसुस गर्नु नै सबभन्दा ठुलो कुरा हो साथीहरू। अनि त्यही हो। अब हुन त उनीहरूले भनेर ठुलो हुँदैन, आफूले सहेर सानो हुँदैन भनिन्छ, तर मुखै अगाडि वचन लगाउँदाखेरि चाहिँ आफूलाई पनि रिस उठ्दो रहेछ क्या साथीहरू। वचन लगाउँदाखेरि अब हुन त अब अरूको चरित्र हत्या गरेर, अरूको कुरा काटेर, अरूलाई नराम्रो बनाएर, अरूलाई नराम्रो भनेर पाउने उनीहरूले पनि केही होइन। अनि अब रिसको झोकमा उनीहरूले भनेर ठुलो भएन, आफूले सहेर पनि सानो हुइँदैन भन्यो। अझै जस्तो भए पनि चित्त मेरो पनि त चित्त हो, मेरो पनि त मन हो, मलाई पनि मेरो पनि त चित्त दुख्छ नि त। तर म आफ्नो लागि आफै लड्ने खालको मान्छे हो क्या। मलाई यो गाउँ यो हुन्छ नि त, मलाई दुनियाँ होइन, उनीहरूको चाहिँ अब के कुरा थियो भने यसलाई गाउँबाट मलाई हात लाग्यो, गाउँबाट सिस्नु पानी लाएर खेदाउनु पर्छ यताउति भन्ने कुरा त छोएर देखा होइन, छोएर देखा, मेरो भनाइ त्यति थियो होइन। मलाई छोएर देखा त्यत्तिकै। म कुनै पनि आधारमा अब यो मिल्नुपर्ने कुरामा मिल्यो होइन, बोलियो, तर मैले यहाँ कसैको नाम पनि खुलाएको छुइनँ, यो फलाना यो ढिस्काना पनि भनेको छुइनँ, उनीहरूको बोली वचन एउटा पनि सुनिएको छैन मेरो भिडियोमा। त्यही हो, हिजो एक्कासी झगडा पनि भयो होइन, गल्ती मेरै हो होइन त भाउजू, मान्छे हान्नु गल्ती मेरै हो नि, कुट्यो। अब रिसको झोकमा उनीहरूले पनि नराम्रो भन्यो, मलाई मुख छाड्यो, मैले पनि हान्दिएँ। म अरूको कुरा काट्दिनँ, मेरो कुरा काट्नेहरूलाई म छोड्दिनँ, त्यस्तै हो मेरो बानी, त्यस्तै छ। ल साथीहरू, अब फेरि पनि जानुपर्ने हुन्छ, अब फुल भिडियो वाच गर्नुभयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद। अब म भोलि फेरि अर्को भिडियोमा भेट्नुपर्छ। दशा घरा भनेको कति बेला के हुन्छ मान्छेलाई थाहा हुँदैन, मलाई त्यही दशा लागेको रहेछ, ठिकै छ नि त। अब चित्त बुझ्यो पनि त, मलाई पनि चित्त बुझ्यो, उनीहरूलाई पनि चित्त बुझ्यो नि त। ल ल, अब फुल भिडियो वाच गर्नुलाई त्यसको लागि धेरै धेरै धन्यवाद। अनि मेरो पर्सनल कुरामा मैले भिडियोहरू बनाउँदाखेरि मलाई कोही पनि आफ्नो मान्छेहरू आफ्नो लाग्दैन, मलाई मेरो बाउको दाजुभाइहरू मनै पर्दैन भन्दा उहाँहरूलाई पेज परेछ। मैले त्यो भन्नु खोजेको होइन। अब मेरो बाउको दाजुभाइ कति छ कति छ नि गाउँमा होइन, मेरो कुरा काट्नेहरू कति होला, मेरो खुट्टा तान्नेहरू कति होला, तर अनि त्यही हो, अब मेरो गल्ती त्यही हो। ल फुल भिडियो हेर्नु होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। बाई साथीहरू।